सुकुम्बासी हुने कुरो होइन, यो सुकुम्बासी हुने कुरो होइन। यो के हो भने हामीले एकबद्धता जनाएको हो। चितवनवासी साथीहरूलाई हातेमालो स्वरूप हामी काठमाडौँवासीहरू पनि छौँ। हजारौँ पूर्जाहरू हाम्रा तयारी छन्, साथीहरू दिन तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ। त्यसो हुनाले यो मेरो पूर्जा उहाँलाई चाहिँ मैले कति दिन सक्छु, अब म सुकुम्बासी हुने गरेर मैले दिने होइन, जति मैले दिन सक्छु म उहाँलाई उहाँको लागि दिन म तयार छु। मैले यो पूर्जा चाहिँ उहाँलाई मेरो आफ्नो नितान्त पूर्जा हो, आफ्नो निजी पूर्जा हो।
कतिवटा छ यसमा?
मसँग 4वटा पूर्जा छ मेरो भएको। अब
कुन कुन जिल्लाको छ तपाईसँग?
यो चितवन जिल्लाको हो, अनि यो काठमाडौँकै हो, यो काठमाडौँको हो। यसमा एक रोपनी जग्गा छ, यसमा तपाईँको 8 कट्ठा जग्गा छ यसमा। त्यसपछि यसमा 3.5 आना छ, अनि यसमा तपाईँको 3 आना जग्गा छ, यसमा 3.5 तले घर पनि छ। मेरो काठमाडौँमा 3.5 तले घर पनि छ यसमा।
यो सबै दिन तयार हुनुहुन्छ?
यो रवि लामिछानेजीलाई चाहिएको खण्डमा दिने। अब अरू पनि हामीसँग सङ्कलित छन्, मौजात छ।
यो लाल तपाईँको आफ्नो व्यक्तिगत लाल पूर्जा
यो मेरो आफ्नो व्यक्तिगत रूपमा म एउटा प्रतिनिधि पात्रको रूपमा मैले यो पूर्जाहरू तपाईँलाई देखाउँदैछु मिडिया मार्फत।
यो सबै दिनुभयो भने भोलि सुकुम्बासी हुनुहुन्छ होला नि त फेरि तपाईँ।
होइन, यो
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा छौँ। विशेष गरी सदाको भन्दा फरक दृश्य देखेका छौँ हामीले। गोजीमा उहाँले चाहिँ एकजना वृद्ध बा हुनुहुन्छ, लालपूर्जै लिएर आउनु भएको छ। यो चितवन पछिको अर्को घटना पनि हुनसक्छ सम्भवतः। किन ल्याउनु भयो विशेष रूपमा यसैमा केन्द्रित रहेर केही कुरा गर्नेछु। नमस्कार, स्वागत छ।
ए नमस्कार।
यसभन्दा अगाडि हजुरले नेपाली काङ्ग्रेसको आफ्नो सदस्यता कार्ड च्यात्नुभयो, त्यस लगत्तै अहिले फेरि लाल पूर्जा लिएर आउनु भएको छ।
हजुर,
चितवनलाई बिर्सिने गरी अर्को घटना दोहोरिँदैछ फेरि।
दोहोऱ्याउने होइन, यसलाई चाहिँ निरन्तरता हो। चितवनको साथीहरूले रवि लामिछानेको बारेमा, रवि लामिछानेलाई अन्याय भयो, अत्याचार भयो, उहाँलाई चाहिँ नि अब 3-4वटा चाहिँ नि सहकारीमा चाहिँ नि डुलाइयो, अब विभिन्न किसिमका चाहिँदो भन्दा बढी चाहिँ नि उहाँलाई चाहिँ नि धरौटीमा चाहिँ नि छोड्यो र अहिले रूपन्देहीमा राखेको छ। अब त्यहाँ पनि अनिश्चित छ, अब अहिले कहिले छोड्ने के गर्ने भन्ने कुरो छ। अब उसले पनि धरौटी माग्ला होइन। चितवनका साथीहरूले हामीले रवि लामिछानेजीलाई कति चाहिन्छ, क्यास चाहिन्छ अथवा चाहिने हाम्रो पूर्जा राखेर हुन्छ, हामी रवि लामिछानेजीलाई धरौटीबाट हामी निकाल्छौँ, बाहिर निकाल्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ जुन एकबद्धता देखाएर पूर्जा देखाउनु भयो धरौटीको लागि, त्यसको लागि पनि मैले काठमाडौँवासी हाम्रा चाहिँ हामी काठमाडौँवासी साथीहरूले रवि लामिछानेको पक्षमा र चितवनका साथीहरूको चाहिँ हातमा हातेमालो गरेर हामीले पनि, हामी पनि छौँ है काठमाडौँमा, हामी पनि तयारी छौँ भनेर हामीले सयौँ पूर्जाहरू चाहिँ हामीसँग सङ्कलित छन् रवि लामिछानेको अब हुने धरौटीको लागि। त्यसको प्रिपेयरको स्वरूप म एउटा प्रतिनिधि पात्रको रूपमा मैले पनि यहाँ पूर्जा लिएर आएको छु र चाहिँ त्यो पूर्जा चाहियो भने रवि लामिछानेजीलाई सयौँ पूर्जा काठमाडौँवासी साथीभाइहरूले, पार्टीका साथीहरूले हामी तयारी छौँ, अब तपाईँ प्रतिनिधित्व पात्रको रूपमा तपाईँले गर्नुहोस् भनेर साथीहरूले नि भन्नुभएको छ। त्यही कारणले मैले यो पूर्जा चाहिँ उहाँलाई मेरो आफ्नो नितान्त पूर्जा हो, आफ्नो निजी पूर्जा हो।
कतिवटा छ यसमा?
मसँग 4वटा पूर्जा छ मेरो भएको। अब
कुन कुन जिल्लाको छ तपाईसँग?
यो चितवन जिल्लाको हो, अनि यो काठमाडौँकै हो, यो काठमाडौँको हो। यसमा एक रोपनी जग्गा छ, यसमा तपाईँको 8 कट्ठा जग्गा छ यसमा। त्यसपछि यसमा 3.5 आना छ, अनि यसमा तपाईँको 3 आना जग्गा छ, यसमा 3.5 तले घर पनि छ।
मेरो काठमाडौँमा 3.5 तले घर पनि छ यसमा।
यो सबै दिन तयार हुनुहुन्छ?
यो रवि लामिछानेजीलाई चाहिएको खण्डमा दिने। अब अरू पनि हामीसँग सङ्कलित छन्, मौजात छ।
यो लाल तपाईँको आफ्नो व्यक्तिगत लाल पूर्जा
यो मेरो आफ्नो व्यक्तिगत रूपमा म एउटा प्रतिनिधि पात्रको रूपमा मैले यो पूर्जाहरू तपाईँलाई देखाउँदैछु मिडिया मार्फत।
यो सबै दिनुभयो भने भोलि सुकुम्बासी हुनुहुन्छ होला नि त फेरि तपाईँ।
होइन, यो सुकुम्बासी हुने कुरो होइन, यो सुकुम्बासी हुने कुरो होइन। यो के हो भने हामीले ऐक्यबद्धता जनाएको हो। चितवनवासी साथीहरूलाई हातेमालो स्वरूप हामी काठमाडौँवासीहरू पनि छौँ। हजारौँ पूर्जाहरू हाम्रा तयारी छन्, साथीहरू दिन तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ। त्यसो हुनाले यो मेरो पूर्जा उहाँलाई चाहिँ मैले कति दिन सक्छु, अब म सुकुम्बासी हुने गरेर मैले दिने होइन, जति मैले दिन सक्छु म उहाँलाई उहाँको लागि दिन म तयार छु।
यो हातमा भएको चारवटा चाहिँ दिन कन्फर्म हो हजुरले? एउटा घर पनि छ।
यो चाहिएको खण्डमा रवि लामिछानेलाई देशको प्रधानमन्त्री हुने मान्छेलाई दिन पाउँदा मलाई गौरव हुन्छ, किन नदिने?
भोलि यसको यो पछिको आश पनि गर्नुभयो होला नि रास्वपासँग।
यसमा मैले आश गरेर यो काम गरेको छैन। यो पुराना पार्टीहरूबाट देखेर, यिनीहरूको क्रियाकलाप देखेर, यिनीहरूले एकपछि अर्को, अर्को पछि अर्को यत्रो सामाजिक सञ्जाल समाचारमा मिडियामा आएको छ, तैपनि उनीहरू भ्रष्टाचार गर्न छोड्दैन। अहिले पछिल्लो समयमा परराष्ट्र मन्त्री पासपोर्ट काण्डमा चाहिँ मुछिएको छ भन्ने न्युज आइरहेछ। त्यसकारण यिनीहरूले भ्रष्टाचार गर्न छोड्दैनन्।
तपाईँ त
भ्रष्टाचार गर्न नछोड्ने भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ हामीले अब कसरी चाहिँ हामीले यिनीहरूलाई चाहिँ निस्तेज गराउने भनेर हामी लागि परेका छौँ। हरेक एङ्गलमा रविजीले आर्थिक सहयोग चाहियो होइन, आर्थिक चाहियो, जनताबाट जनमत चाहियो, जनताको मेन पावर चाहियो, जे जे चाहिन्छ रविजीलाई हामीले दिन तयार छौँ। काठमाडौँवासी लगायत अब तपाईँले त अब काठमाडौँमा त 75-77 जिल्लामा यत्रो माहौल भइसक्यो, त्यतिले नभएर विदेशमा विश्वव्यापी भइसक्यो।
सुन न, अहिले जसरी जुन खालको तपाईँले काम गरिराख्नु भएको छ, यसभन्दा अगाडि त्यो परिचय पत्र च्यात्नुभयो, सदस्य कार्ड च्यात्नुभयो, त्यति बेला पनि भाइरल भयो।
हजुर,
यो कतै भाइरलको अर्को रोग त लागेको छैन तपाईँलाई?
च्यातेँ। होइन, छैन, त्यसमा कुनै मलाई पश्चाताप छैन। मैले त्यो यिनीहरूलाई कसरी चाहिँ पुराना पार्टीहरूलाई कसरी चाहिँ यिनीहरूलाई चाहिँ निस्तेज गर्न सकिन्छ, हामी त्यहाँ बसेर हामीले चाहिँ कुनै किसिमको चाहिँ उनीहरूलाई हामीले कुनै असर गर्न सक्दैनौँ। उनीहरूलाई चाहिँ तिनीहरू पार्टीहरूलाई हामीले ब्याक गर्ने उपाय नै यिनी हुन्।
यस्तो नि त, तपाईँले दुईचोटि तिनचोटि परिचय पत्र च्यात्दा पनि प्रश्न के आए तपाईँमाथि प्रश्न भने कसको लिएर आएको छ, नक्कली पो हो कि भने अहिले तपाईँले चारवटा लिएर आउनु भएको छ, त्यसमा पनि त फेरि प्रश्न गर्ला नि तपाईँले।
गर्दैन, मेरो आफ्नै हो यो, नितान्त आफ्नै हो, मैले अरूको ल्याएको छैन। साथीहरू तयारी हुनुहुन्छ दिन, कति सयौँ चाहिँ यो लाल पूर्जा दिन तयारी हुनुहुन्छ साथीहरू।
अझै धेरै
रवि लामिछानेजीलाई चाहियो भने
पैसाको कारण होइन, अर्थात् धरौटी नछुटेको त धरौटीमा नछुट्नुको कारण त पैसा कारण होइन, उनीमाथि मुद्दा अनुसन्धान भइरहेको छ भनिरहेका छन्। तपाईँहरूले चाहिँ मुद्दालाई प्रभावित हुने गरी लाल पूर्जा ल्याउनुहुन्छ, कहिले त्यो कार्ड च्यात्नुहुन्छ, कहिले पैसाको कुराहरू पनि आइरहेका छन्, किन?
हो, राइट, तपाईँले सोध्ने कुरो ठिक हो। अब यो कारण तपाईँले त्यसरी नलिनुहोस्। रवि लामिछानेजीलाई हामीले चाहिँ नि यो जुन प्रतिशोध साधेर यसरी राखेको, अल्झाएर राखेको छ नि, यो कानुनले अल्झाएर राखेको छैन, कानुनले अल्झाएर राखेको छैन। यहाँ भागबन्डाका न्यायाधीशहरू छन्। यो यी पुराना पार्टीहरूले आफ्ना आफ्ना भागमा न्यायाधीशहरू राखेका छन्। कानुनले समातेको भए धरौटी त्यहाँ तपाईँको चाहिँ कानुनले समय सीमा समय तोक्ने बेला भइसक्यो।
यो न्यायालयमाथि पनि हजुरको प्रश्न हो।
अब यो न्यायाधीशहरूले अल्झाएको होइन, यहाँ त भागबन्डाका न्यायाधीशहरू छन्। यहाँ चाहिँ राजधानीमा चाहिँ दुई तिनजना चाहिँ महान्यायाधीश, न्यायाधीशभन्दा पनि माथि महान्यायाधीशहरू छन्। उनीहरूले यसरी अल्झाएर राख, यसो गर उसो गर भनेर उनीहरूको निर्देशनमा रवि लामिछानेलाई राखिएको छ। त्यसो भए हुनाले यो कानुनले समातेर राखेको होइन। कानुनले समातेर राख्नु त प्रमाण चाहियो तपाईँको। अब बिना प्रमाण तपाईँको अहिले अल्झाएर राखिराखेका छन्।
न्यायालयमाथि तपाईँले गम्भीर आरोप लगाउनु भयो कि न्यायालय पनि राजनीतिक दलसँग आबद्ध छ, राजनीतिक दलले जे जे भन्यो त्यही त्यही मान्छ।
एकदम यो बच्चा बच्चालाई थाहा छ, बुढा बुढालाई, वृद्ध वृद्धलाई सबैलाई थाहा भइसकेको कुरा हो। नेपालमा न्यायालय, इभन तपाईँ पुलिस प्रशासन भन्नुहोस्, अब यी सारा चाहिँ जुन संयन्त्रहरू छन्, कर्मचारी यन्त्रहरू छ, यो सबै चाहिँ नै यिनीहरू भागबन्डमा न्यायाधीश भएका छन्, भागबन्डमा पुलिसका आइजिपी, डिआइजी, एआइजी भएका छन्। अब इभन तपाईँको शाही सेना पनि त्यो छ, यिनीहरूले आफ्ना मान्छेहरू राखेका छन्। अनि त्यसपछि आएर हरेक क्षेत्रमा कर्मचारीहरू, ठुला ठुला कर्मचारी, सचिवहरू, सर्व प्रधानमन्त्री हुने बित्तिकै, गृहमन्त्री हुने बित्तिकै ती मान्छेहरूलाई सरुवा गरेर आफ्नो अनुकूलको ठाउँमा ल्याएर उनीहरूले चाहिँ नि राखेर अनि आफ्नो काम अगाडि बढाउँछन्।
अरूलाई आरोप लगाउँदै गर्दा तपाईँ पनि त पूर्व कांग्रेस हो, काङ्ग्रेसमा अवसर नपाएर आएको अवसरवादी होइन तपाईँ?
हो, म काङ्ग्रेसमा कुनै अवसर नलिएको मान्छे र मलाई नचाहिने मान्छे, मेरो आफ्नै यत्रो प्रोपर्टी छ, मलाई कुनै केही मन्त्री हुनु छैन, कुनै सांसद हुनु छैन, कुनै अधिकारी हुनु छैन, त्यो अवसर नपाएर म आएको होइन। तपाईँ भन्नुहोस्, तपाईँको मिडियालाई थाहा छ, तपाईँलाई एक एक थाहा छ, तपाईँले प्रश्न सोध्ने कारण ठिकै हो। अब हामीले त्यो कतिपय मान्छेहरू त्यो पनि हुन्छ, सोध्नु पनि पर्यो, तर म होइन, त्यसमा छैन। यिनीहरूले गरेको क्रियाकलाप विगत 40 वर्षदेखि यिनीहरूले चाहिँ आएर शासन गरे। त्यो बिचमा पहिलो पुस्ताका चाहिँ बीपी कोइरालाहरू, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले गरेको बेलाको पहिलो पुस्ताको हेरेर हामी त्यहाँ पार्टीमा लागेको हो काङ्ग्रेसमा। त्यो पुस्ता सिद्धिएपछि दोस्रो पुस्ता शेरबहादुर लगायतका मान्छेहरू, यता विपक्षीमा केपी ओली लगायतका मान्छेहरू, माधव नेपालका मान्छेहरू, यावत मान्छेहरू, दूषित मान्छेहरू आउन थाले। अब यी भ्रष्ट मान्छेहरूले आएर देशमा दोहन गर्न थाले। अब तपाईँको चाहिँ जनवादको नाममा, यता डेमोक्रेसीको नाममा, लोकतन्त्रको नाममा लुटतन्त्रहरू मचाए।
यो लुटतन्त्र छ नि,
त्यो लुटतन्त्रको विरुद्धमा हामी जस्तो साधारणै भनौँ जिल्ला स्तरसम्म गरेको काम गरेको कार्यकर्ता हो, कर्मठ कार्यकर्ता हो। यस्तो कार्यकर्ता त्यस्तो भ्रष्ट पार्टीमा, त्यस्तो अन्यायी पार्टीमा, अत्याचारी पार्टीमा हामी बस्न स्वाभिमान हाम्रो आत्माले दिएन। त्यस
होइन, त्यति धेरै अन्याय काङ्ग्रेसमा छ भनेर तपाईँले पटक पटक सदस्यता रिन्यू गर्नु भएको छ होला सम्भवतः यति उमेर आउँदासम्म। योभन्दा अगाडि देख्नु भएन र रवि लामिछानेको पार्टी जन्मिसकेपछि मात्रै काङ्ग्रेसको भित्रको व्यथिति थाहा पाउनु भयो कि अगाडि पनि थाहा पाउनु भएको थियो?
यस राइट।
पहिला किन विद्रोह गर्नु भएन?
हामीले यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो हामी दसौँ वर्ष बिसौँ वर्ष पहिले यो पार्टीहरू जन्मिनु पर्थ्यो, यो युवा बौद्धिक पार्टीहरू यिनीहरू जन्मिनु पर्थ्यो। यिनीहरू चाहिँ नजन्मिएको कारणले हामी कता जाने? एमालेमा गयो त्यस्तै छ,
ए, रोक लागेको छ, कुनै पनि पार्टीमा आबद्ध भइराख्नै पर्छ, स्वतन्त्र भएर बस्न सकिन्न।
कुनै पनि पार्टीमा चाहिँ बेटर छैन। त्यस कारणले यस्ता पार्टीमा हामी चुप लाएर बसिरहेका थियौँ। जे जे गरे पनि भोट हाल्न मन लागे पनि हाल्ने, नहाले। अब पछिल्लो समयमा त आएर यिनीहरू गठबन्धन गर्न थाले। त्यसपछि चाहिँ गठबन्धन गरेर अर्को पार्टीलाई माओवादीले भोट हाल, काङ्ग्रेसले माओवादीले भोट हाल भन्छ, एमालेलाई भोट हाल भन्छ, अनि राप्रपालाई भोट हाल। अब यसले काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल भनेपछि त्यो ठाउँमा बस्नु औचित्य छ?
छैन।
तपाईँ भन्नुहोस्।
त्यसो भए भोलि बालेन शाहले पनि नयाँ पार्टी खोल्लान्, फेरि पार्टी खोल्यो भने फेरि रास्वपा छोडेर बालेनको पार्टीमा जानुहुन्छ?
होइन, त्यो हुँदैन। हामी त्यस्तो जता काफल पाक्यो त्यतै चरी नाचो गर्ने होइन। हेर्नुहोस्, त्यसो भए भन्नाले हामी के हो भने सही तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले त्यति कमजोर नठान्नुहोस्। यसमा धेरै बौद्धिक मान्छेहरू छन्।
हो।
यस्तो बौद्धिक मान्छे, सही कुरा बोल्ने, स्पष्ट नीति, डेमोक्रेसीको धार छ यो। अब तपाईँले भन्नुहोस्, यो काङ्ग्रेसबाट हामीले काङ्ग्रेसलाई अहिले सिद्ध्याउँदैछौँ, कांग्रेस सिद्धिँदैछ, एमाले सिद्धिँदैछ, तपाईँले मान्नुहोस्। अब भोलि परिणामले देखाउँछ।
रास्वपा आएपछि।
यिनीहरू सिद्धिन्छ। अब यिनीहरूलाई अब रास्वपा, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको डेमोक्रेसी धार हो। यो अलिकति लजिकली पनि तपाईँहरूले बुझ्नुहोस्। राष्ट्रिय स्तरमा यो डेमोक्रेटिक पार्टी हो, अनि कांग्रेस पनि डेमोक्रेसी हो।
त्यस कारणले ऊ अहिले छैन त्यस्तै मान्छे। त्यसका राम्रा मान्छेहरू पनि छन्। तपाईँको सुनिल शर्मा, चन्द्र भण्डारी जस्ताले कांग्रेस धान्ने भने कांग्रेस अडिन्छ, केही अडिन्छ, 10-8 वटा सिट ल्याएर अडिएला, पछि जाग्न पनि सक्छ होइन। त्यस्ता मान्छेले नेतृत्व गरे भने अहिले जुन छन् तिनले नेतृत्व गरेर त्यहाँ त्यो कांग्रेस पार्टी अडिँदैन, एमाले पनि अडिँदैन अहिले भएको नेतृत्वबाट। अनि त्यसपछि त्यो डेमोक्रेसी धार राजसभा डेमोक्रेसी हो।
सर एउटा प्रश्न।
त्यस कारणले अहिले नेपालमा कम्युनिस्टहरू, कम्युनिस्ट धार लेफ्टिस्ट भन्छ, लेफ्टिस्ट धारहरू बहुत छन्, थुप्रो पार्टी च्याउ उम्रे चाहिँ उम्रिरहेका छन्, काङ्ग्रेसको एउटा मात्रै छ।
हो।
त्यस कारणले अर्को कांग्रेस पनि जन्मियो राजसभालाई, त्यो भन्नुहोस् तपाईँले, राजसभा डेमोक्रेसी पार्टी हो। अब यो दुई भाइ भएपछि तपाईँको लेफ्टिस्टहरू तल झर्छ।
त्यसो भए एमाले कांग्रेस र राजसपा मिल्नुपर्छ?
कांग्रेस र ऊ नीति त डेमोक्रेसी हो नि, डेमोक्रेसी नीति लिएको उनीहरूको डेमोक्रेसी युज मात्रै नगरेको हो, उनीहरूले व्यवहारिक नारा मात्रै दिए, व्यवहारमा प्रयोग गरेनन्। अब त्यसमा पनि केही एक दुईजना औँलामा गन्ने मान्छेहरू छन्, ती मान्छेले लिड गर्न सके भने अहिले जनता जनमत उनीहरू स्वतन्त्र जिते उठे पनि जित्छन्।
मैले नबुझेको कुरा, राजसपाले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको नीति भनेको अबको पालो युवाको भनिरहेका छन्, तर तपाईँहरू वर्षौंदेखि कांग्रेस एमालेमा लागेका बुढापाकाहरू मात्रै प्रवेश गर्दाखेरि त खोइ त यहाँनिर युवा चाहिँ खोइ, अब पालो तपाईँको, अब तपाईँहरूलाई चाहिँ हामीले युवा भनिदिनु पर्ने।
होइन, मैले होइन, तपाईँले हामीले बाणी दिन्छौँ, हामीले सल्लाह सुझाव दिन्छौँ, हामी फिल्डमा गएर काम नगरे पनि हामीले सुझाव सल्लाह हामीसँग ज्ञान छ पार्टीको। त्यसकारण यो 2 वर्षको अध्ययन र 30 वर्षको अध्ययन त धेरै फरक पर्छ नि।
तपाईँहरू पछाडि बसेर युवालाई अगाडि राख्नुहुन्छ।
युवालाई बढाइदिने, हामीलाई कुनै पदहरू प्रतिष्ठाहरू चाहिएन र देश निर्माणतिर लाग्नु पर्यो। देशमा चाहिँ कारखानाहरू खोल्नु पर्यो। अब यिनीहरूले त हरेक ठाउँमा तहस नहस बनाए, कारखाना उद्योगहरू तहस नहस बनाए, शैक्षिक क्षेत्र तहस नहस बनाए, स्वास्थ्य क्षेत्रमा माफियाहरू जन्माए, शिक्षा क्षेत्रमा माफियाहरू बनाए। अब तपाईँको चाहिँ नि उसमा सारा क्षेत्रमा यिनीहरूले माफिया, गुटबन्दी, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, बढी चाहिँ आफ्ना मान्छे भर्ती गर्ने, आफ्ना मान्छेलाई कम्पनीहरू खोल्न दिने, ठेक्काहरू।
हो, कम्पनी खोल्नु भन्नुभयो नि, यो लाल पूर्जा ल्याउनुको सट्टा तपाईँको रासपासँग भिजन मिल्दो रहेछ। यो तपाईँले ल्याउनु भएको लाल पूर्जामा कुनै कम्पनी खोलिदिएको भए त युवाहरूले रोजगार पाउँथे होला।
यो त्यति ठुलो तपाईँले नसोच्नुहोस् होइन। अब जग्गा छ, जग्गा त्यसै लडिरहेको छ अहिले, अब खेती पनि कम हुन्छ।
हो।
अब यो ठाउँ ठाउँमा घडेरीहरू छ, त्यही हो, घडेरीको बसेको ठाउँमा नि घडेरी छ, घर छ।
होइन, काठमाडौँकै जग्गा त त्यति धेरै सस्तो छैन होला नि।
अनि होइन, काठमाडौँको जग्गा अब अहिले त महँगो छ। मेरो त्यति एउटा मात्रै अलिकति ठुलो छ, अरू त साना छन्, 3 आना 3.5 आना, 3 आना 3.5 आनाको जग्गा हो।
सस्तो छ?
अब कम छ नि। त्यस्तो तपाईँले चाहिँ
कम्पनी खोल्ने पुग्दैन।
अरबौँ रुपियाँको कम्पनी खोल्न त पुग्दैन नि त। त्यो कम्पनी खोल्ने भने त पचासौँ करोडभन्दा माथिको छ, हामी त त्यो स्तरको मान्छे त होइन।
ए सानो सानो भएर चाहिँ राजसपालाई चाहियो भने म दिन्छु भनेर आउनु भएको हो।
होइन, जति हुन्छ हातमा हात मिलाउने सहयोग गर्ने नै हो। त्यस सहयोगको बावजुद मैले चाहिँ उहाँलाई दिन तयार छु। अरू पनि साथीहरूको सबै सयौँ चाहिने पूर्जाहरू चाहिँ हाम्रो काठमाडौँवासी साथीहरूले पनि चितवनबाट माध्यम भएर हामीले रवि लामिछानेजीलाई सहयोग गर्न हामी तयार छौँ।
यो लाल पूर्जा दिने सहयोग गर्ने चाहिँ खास के को लागि चाहिँ दिनु देखिरहनु भएको छ तपाईँले?
उहाँलाई यदि पर्यो भने, उहाँलाई पर्यो भने हामीले लाल पूर्जा दिएर धरौटीमा पैसा क्यास राख्नु पर्दैन नि त। पर्यो भने उहाँलाई चाहिँ हामीले लाल पूर्जा दिने र धरौटीमा लिएर आएर बाहिर मुद्दा खेल्न पाउने अवसर दिने। प्रधानमन्त्री हुने खालको मान्छेलाई ज्यान दिन्छु, रविको लागि ज्यान दिन तयार छु, मार्न तयार छु, मर्न तयार छु भनेर चाहिँ नि तपाईँहरूले सारा जनताले भनेको तपाईँ सुन्नु भएको छैन। यो त के हो र?
तर तपाईँहरू जस्तो व्यक्तिहरूले यसरी ल्याइराख्दाखेरि यो अहिलेको राजनीतिक प्रतिशोधमा आगोमा घिउ थपेको जस्तो होला नि त। तपाईँहरूले त झन् समाजलाई भड्काउको जस्तो।
राजनीतिक प्रतिशोधमा यो होइन, काठमाडौँवासीले, चितवनवासीले त्यत्रो पूर्जाहरू अपङ्गी लिएर गएर कति सयौँ मान्छेले पूर्जाहरू लगेर देखाउनु भयो। काठमाडौँवासीले के टुलु टुलु हेरेर बसेर नै हाम्रो पनि त्यहाँ हुनुभन्दा पहिले नै हामी तयार भयो भने पो अनि हामीले चाहिँ रविजीलाई निकाल्न सक्छौँ त। त्यसकारण त्यस अर्थमा पनि हामीले उहाँलाई हामी त्यो तयारीको स्वरूपमा बसेर म प्रतिनिधि पात्रको रूपमा मैले चाहिँ गरे हो।
भनेपछि अहिले तपाईँको आफ्नो छिमेकीहरूले अर्थात् राजसभाभित्रका कार्यकर्ताले धेरै लाल पूर्जाहरू रेडी गरेर राखेका छन्, भोलि चाहेको खण्डमा निकाल्नुहुन्छ, नत्र भने निष्पक्ष ढङ्गबाट अनुसन्धान हुनुपर्छ भन्ने नै हो।
हुनुपर्छ। अब यो राजनीतिक प्रतिशोधले उहाँलाई राखेको हो। यो अब भोलि पर्सि दुई दिन केही दिनमा उहाँ रविजी आउँदै हुनुहुन्छ, छोड्न बाध्य छ। यदि रवि लामिछानेलाई छोडेन यिनीहरूले भने राजनीतिक माध्यमबाट उनलाई थुनिराखेर अल्झाइराख्यो भने त्यो सडक आन्दोलन गरेर पनि हामी रवि लामिछानेलाई निकालेर ल्याउँछौँ।
यो तपाईँहरूको धम्कीपूर्ण छ नि जुन
धम्की होइन, यो धम्की होइन, यो धम्की उसले मनलाग्दी गर्ने, सरकारमा बसेर प्रधानमन्त्रीको बोली कस्तो छ, उखान टुक्काले देश चल्छ, तपाईँ भन्नुहोस्। भिजन चाहिन्छ।
तपाईँको सभापति रवि लामिछानेलाई गृहमन्त्री मैले दिएको, मैले नै चिनाएको हो भनेर त भनिसक्नुभयो त प्रधानमन्त्री।
हो, उहाँले त सबै राज्य यो पृथ्वीनारायण शाहभन्दा अगाडि जन्मिएको, उहाँ त पृथ्वीनारायण शाहभन्दा नि अगाडि जन्मिएको, उहाँले त सृष्टि गरेको सारा 2200 2400 राज्यहरू चाहिँ गरेको भन्नुहुन्छ, पत्याउने
शिवजी चिनाउनु भयो, सृष्टि त गरेको भन्नुभयो त शिव भगवान चामलिङ रहेछन् कुनै समय पनि भन्ने कुरा पनि त उहाँले सार्वजनिक गरिसक्नु भएको छ नि।
होइन। अब त्यो त पहिलो सृष्टिको कालमा यो प्रलय भयो, प्रलय हुँदाखेरि सारा संसार मासियो र केही एक दुईटा मान्छेहरू बचे, तीबाट सन्तान भएर हामी यो फैलिएको संसार फैलिएको त्यहीबाट त हो नि।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ। एकचोटि यो लाल पूर्जा सबैजना दर्शकलाई देखाइदिनु होला प्रष्ट रूपमा, त्यसपछि बिदा हुन्छु।
यो पूर्जा ल हेर्नुहोस्, चारवटा पूर्जा छ मसँग, चारवटा पूर्जा छ, 1 2 3 4, यही चारवटा पूर्जा छ मसँग।
यो चाहिँ परिआगो खण्ड।